हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी र यो भिडियोमा म महिला लघु वित्तीय संस्थान लिमिटेडको बारेमा चर्चा गर्नेछु। र हामीले यहाँ गएर MLBSL हानेर हेऱ्यो भने महिला लघु वित्तीय संस्थान आउँछ र यसको कारोबार भनेको 2070मा कारोबार भएको छ र यो पहिलाको बुलमा यसले एकदमै राम्रो पर्फर्म गरेको थियो र सबैभन्दा महँगो स्टकको रूपमा यो स्थापित भएको थियो र यसले एक वर्ष डिभिडेन्ड दिएको छ, एक वर्ष डिभिडेन्ड दिएको छैन र यो वर्ष यसले अवश्य पनि डिभिडेन्ड दिनेछ र एकदमै राम्रो ह्यान्डसम डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ यो स्टकमा रहेको छ। र यसले अहिलेसम्म रिपोर्ट चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छैन र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यी स्टकहरूले GLBSL, मेरो, SMB अनि FMDBL, यी RSDC अनि ANL, आत्मनिर्भर लघु वित्तीय संस्था, त्यसपछि NCL, BSL भनेर यो NIC Asia लघु वित्तीय संस्था, यी कम्पनीहरूले डिस्ट्रिब्युटेड प्रोफिट सहित निकालिसकेको छ फोर्थ क्वार्टरको रिपोर्ट र यसको आउनै बाँकी छ। र अहिले यसको प्राइस हेऱ्यो भने सामान्य रूपमा अब यो अलिकति महँगै रूपमा चाहिँ लिइन्छ। 2070 भनेको महँगै हो सर्वसाधारण लगानीकर्ताको लागि र यो अब आउने बुलमा बढेर जाने सम्भावना पनि ज्यादा छ। र पहिलाको हामीले हाई हेऱ्यो भने यसको अल टाइम हाई हेऱ्यो भने यसको सर्वाधिक लगभग 5700को लेभलमा चाहिँ भेटिन्छ र मेरो विचारमा यो स्टक अबको बुलमा 4000को लेभलमा जान सक्ने सम्भावना चाहिँ ज्यादै बढी छ। र बुलिङ्गर ब्यान्डबाट म्याग्डी र सुपर ट्रेन्डबाट हेर्दाखेरि यो बुलिङ्गर ब्यान्ड अलिकति खुम्चेर तलतर्फ आएको छ। हामीले हेऱ्यो भने यो सेल भएको यहाँ सेल सिग्नल देखिराखिएको छ, तर पनि सुपर ट्रेन्डले यसलाई चाहिँ बाई गर, बाई गर्ने बेला हो भनेर चाहिँ यहाँ बाई सिग्नल चाहिँ देखाइराखेको छ। र हिस्टोग्रामको क्यान्डल हेऱ्यो भने पनि फिक्का भएको छ र बिस्तारै यो सानो हुँदै जाने र म्याग्डी लाइन चाहिँ सिग्नल लाइनलाई क्रस ओभर दिएर माथि जाने सम्भावना पनि ज्यादा छ र बुलिङ्गर ब्यान्ड फुकेर अलिकति मासतिर जान सक्ने सम्भावना पनि ज्यादा छ। र सामान्यतया बुलिङ्गर ब्यान्डबाट क्यान्डलहरू तल बन्यो भने हामी ट्रेड गर्दैनौँ अथवा किन्दैनौँ र म्याग्डी लाइन पनि तल छ र दुईवटा इन्डिकेटरले डाउन साइड देखाएको छ भने एउटाले अप माथि चाहिँ जान सक्ने सम्भावना देखाएको छ। र बुलिङ्गर ब्यान्डलाई, बुलिङ्गरको ब्यान्डलाई ठुलो बुलिस क्यान्डल बनाएर माथि बस्यो भने बुलिङ्गर मिडिल ब्यान्ड बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि बस्यो भने यो स्टक माथि जाने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलमा एउटा बुलिस क्यान्डल बनाएर माथि गयो भने यो स्टकले आफ्नो रफ्तार चाहिँ लिनेछ र यो म्याग्डी लाइन चाहिँ माथितिर गयो भने यो स्टकमा चाहिँ एउटा राम्रो पर्फर्मेन्स दिन सक्ने र यो स्टकबाट राम्रो मुनाफा पनि पाउन सकिने मैले देखेको छु। र यसलाई अलि सानो यसको चार्टलाई सानो बनाएर हेऱ्यो भने, यसको चार्टलाई अलि सानो बनाएर हेऱ्यो भने यसरी यो स्टक अलिकति बियरिस काल खण्डमा चाहिँ सस्तोमा पाइएको र अब महँगिँदै जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र तपाईहरुले यहाँबाट हेर्नुभयो भने यो एडजस्टेड चार्टमा छ र यहाँबाट हेर्नुभयो भने यो लेभलमा पहिला यो यसरी यो लेभलमा पुगेको छ र त्यसपछि हामीले यो लेभलमा जान सक्ने अनुमान चाहिँ हामी कम्तीमा पनि यसलाई 4000कै लेभलमा जान सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। यो यही लेभलमा माथि चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिएको छ र यसलाई अनएडजस्टेड गरेर हेऱ्यो भने यो राम्रो हुन्छ जस्तो लाग्यो। यसरी यो लेभलबाट हेऱ्यो भने यो माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र यो अहिले 2070 छ र यो लेभलसम्म जान सक्ने अनुमान चाहिँ मैले गरेको छु। यो लेभलसम्म यो स्टक जान सक्ने सम्भावना चाहिँ बोकेको छ। यसलाई 4000मा राखौँ। ल, यो लेभलसम्म जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र हामीले पहिला पनि योभन्दा माथि कारोबार देखिसकेका छौँ भने यो लेभलमा यो स्टक बिस्तारै अहिले तत्कालै त नजाला, तर पनि बजारले एउटा मोमेन्टम लिएपछि यो लेभलबाट बिस्तारै यहाँबाट माथि चाहिँ जानेछ र यसरी यो लेभलमा पुग्न सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। र यो स्टकको अरू फर्दर कुरा गर्नु पर्दाखेरि तपाईँहरूले यहाँ गएर नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ र यो न्युट्रल सेन्टिमेन्ट भनेर देख्न सक्नुहुन्छ। त्यस्तै यसको बुक भ्यालु पनि राम्रो छ, 201.86 छ र यसको तपाईँले इपिएस हेर्नुभयो, सबै राम्रै देख्नुहुन्छ। र यहाँ आएर पब्लिक होल्डिङ हेर्नुभयो भने 40% छ, 40% भनेको थोरै चाहिँ हो। र यसको डिभिडेन्ड हेर्नुभयो भने यसले पहिला गएको वर्षहरूमा डिभिडेन्ड भनेको चाहिँ ल यसरी हेऱ्यो भने टोटल 50-50% दिइसकेको छ र अब पनि हामीले डिभिडेन्ड चाहिँ सेम लेभलमा पाउन सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। गएको आर्थिक वर्षमा चाहिँ यसले दिएको थिएन र यो वर्ष चाहिँ दिन सक्ने क्षमता चाहिँ 50 भन्दा पनि ज्यादा हुन्छ र यसको फाइनेन्सियल रिपोर्ट आएपछि यसले सार्वजनिक गर्ने नै छ र तपाईँहरूले पनि यो स्टकमा चाहिँ आँखा लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरू फाइनेन्सको एनएफएस किन्नुभन्दा यो किन्न चाहिँ एकदमै सेफ छ जस्तो चाहिँ मलाई लाग्छ। र यो भिडियोको आधारमा कुनै पनि सेयर खरिद बिक्री नगर्नुहोला, यो शैक्षिक पर्पोजको लागि बनाइएको हो र खरिद गर्दै हुनुहुन्छ भने आफ्नै अध्ययनको आधारमा खरिद गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूलाई केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।